हामी सत्तामा थियौँ। म काठमाडौँबाट हिँड्दै गर्दा हाम्रो पार्टी नेकपा एमाले सत्तामा थियो। म काठमाडौँबाट हिँड्दै गर्दा हाम्रो पार्टी नेकपा एमालेको राजनीतिक पहलमा बनेको सत्तारूढ गठबन्धनले राष्ट्रपतिको निर्वाचन जित्छ भन्ने आकलन थियो। तर राजनीतिक घटनाक्रमहरू अत्यन्त नाटकीय रूपमा अगाडि बढेका छन्। शरण आएकोलाई मरण दिनुहुन्न भन्ने हाम्रो नेपाली उखान नै छ। पुस 10 गते काङ्ग्रेसले धोका दिएपछि हाम्रो अध्यक्ष केपी शर्मा ओलीको निवासमा रुँदै रुँदै गएका प्रचण्डलाई हामीले प्रधानमन्त्री बनायौँ। त्यसको बदलामा एक महिना हुँदा नहुँदै उनले हामीमाथि विश्वासघात गरेका छन् र राष्ट्रपतिको निर्वाचनमा नेकपा एमालेलाई सघाउने आफ्नो पूर्व प्रतिबद्धता विपरीत नेपाली काङ्ग्रेसको उम्मेद्वारलाई उनले विजयी बनाएका छन्। तपाईँलाई थाहा छ, यो देशमा दुईवटा राजनीतिक शक्तिको बारेमा हाम्रा साथीहरूले चर्चा गर्नुभयो। एउटा वामपन्थी शक्ति छ, एउटा दक्षिणपन्थी शक्ति छ। दक्षिणपन्थी शक्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ, वामपन्थी शक्तिको नेतृत्व नेकपा एमाले गर्छ। र सबै वामपन्थी पार्टीका साथीहरू, चाहे त्यो माओवादी होस्, चाहे नेमकिपा होस्, चाहे एकीकृत समाजवादी होस्, चाहे राष्ट्रिय जनमोर्चा होस्, उहाँहरू क्रान्तिकारी कुरा गर्नुहुन्छ, जनताको परिवर्तनको कुरा गर्नुहुन्छ। नेपाली काङ्ग्रेसलाई उहाँहरूले आफ्नो वर्ग शत्रु ठान्नुहुन्छ, नेपाली काङ्ग्रेसलाई दक्षिणपन्थी भन्नुहुन्छ, नेपाली काङ्ग्रेसलाई पुँजीवादीहरूको प्रतिनिधित्व गर्ने पार्टी ठान्नुहुन्छ र कहिलेकाहीँ नेपाली काङ्ग्रेसलाई प्रतिक्रियावादी पनि भन्नुहुन्छ। आज कम्युनिस्ट पार्टीका ती साथीहरूले त्यही दक्षिणपन्थी, त्यही पुँजीवादी, त्यही प्रतिक्रियावादी शक्तिलाई राष्ट्रपति निर्वाचित गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउनु भएको छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनु भएको छ। एउटा कम्युनिस्ट पार्टीको झन्डा बोकेको नेताले, एउटा कम्युनिस्ट पार्टीको झन्डा बोकेको पार्टीले कम्युनिस्ट आन्दोलनप्रति गरेको यो गद्दारीको जवाब हामीले जनता समक्ष राख्नुपर्छ। यो गद्दारीका बारेमा हामीले जनतालाई बुझाउनुपर्छ कि आज माओवादीलाई, आज एकीकृत समाजवादीलाई, आज राष्ट्रिय जनमोर्चालाई अब यो हँसिया हथौडा झन्डा बोक्ने कुनै अधिकार छैन।